अब म अहिले एकदमै धेरै ह्याप्पी छु, खुसी छु, अनि म तपाईँहरूलाई समझदारीमा डोर्याउने कोसिस गर्छु, तर मेरो पछाडि अर्को मान्छे चाहिँ फेरि त्यस्तै भइराखेको हुन्छ क्या, म जस्तै होइन, म पहिला जस्तो थिएँ त्यस्तै भइराखेको हुन्छ। अनि उसलाई चाहिँ मैले के गर्ने त? त्यो पीडालाई महसुस गरेर हामीले उठाउनुपर्छ। जबकि तपाईँ र म जब जो लड्दाखेरि तपाईँ र मलाई कसैले उठाइराखेको छ त्यो समय हो, तर त्यही समय जसले तपाईँ र मलाई उठाइराखेको छ त्यही व्यक्ति चाहिँ आफ्नो विभिन्न विविध कारणले ऊ निराश, कमजोर कमजोर हुँदै जान्छ। तपाईँ र मैले उठाउनुपर्छ कि पर्दैन? एउटा घटना भनौँ, जब म नेपालमा छँदाखेरि मेरो आफ्नै व्यवहारको कारणले गर्दा म कमजोर पर्दै गएँ, कमजोर पर्दै गएँ। अनि म एक दिन एक हप्ता मण्डली गएन भने मलाई कहिले पनि चित्त बुझ्दैन थियो, रातमा निद्रा लाग्दैन थियो। म त्यस्तो व्यक्ति हुँ। तर मलाई एक हप्ता हो, एक हप्ता मण्डली म गइनँ, तर म मण्डली नगएर पनि म शान्ति छैन, तर मण्डली गएर पनि म शान्ति हुँदैन थिएँ। बुझ्नुहुन्छ? त्यतिखेर किन मण्डली नगएको तपाईँ? ठुलो भएको हेपेको मलाई तपाईँले हेरी मण्डली जानु पर्दैन, खुब सिकाएर हिँड्थिस् नि, यस्तो उस्तो भनेर मेरो श्रीमतीले मलाई भन्ने हो भने मैले बरु झापड लाउन बेर मान्दैन थिएँ, तर म मण्डली आउँदैन थिएँ। बुझ्नुहुन्छ? किनभने त्यो चाहिँ मेरो समय नै त्यस्तै थियो। मान्छेमा हरेकमा घट्छ यो घटना, हरेकमा, चाहे पास्टर होस्, चाहे त्यो अगुवा होस्, चाहे त्यो जोसुकै मान्छे होस्, मै हुँ भने आत्मिक होस्, हरेक वर्षाको ऋतु फेरि जसरी नै मान्छेको मनहरू पनि विभिन्न त्यो एउटा ठाडो खोला बगे जसरी हलचल भइराखेको हुन्छ। विभिन्न माध्यमहरूबाट विभिन्न कमजोरी कुराले तपाईँ र मलाई सताइराखेको हुन्छ। होला तपाईँ र मेरो परिवारको कारणले होला, होला तपाईँ र मेरो गर्लफ्रेन्ड बोयफ्रेन्डको कारणले होला, तपाईँ र मलाई व्यवहारको कारणले होला, होला तपाईँ र मलाई कुनै न कुनै कारणले तपाईँ र मलाई कमजोर पारेको हुन्छ। तर त्यो समय तपाईँको विचार, तपाईँले एकले अर्कालाई उठाउने शब्दहरू कस्तो हुन्छ, त्यहाँनिर हुन्छ नम्रता। यदि पास्टर कमजोर परेको छ भने तपाईँ विश्वासी हामी मिलेर नम्रताले उठाउनुपर्छ। यदि विश्वासी कोही कमजोर परेको छ भने हामी विश्वासी दाजुभाइहरूबाट मिलेर जो जति तपाईँ एउटा सबै र पोजिटिभ विचारहरूमा हुनुहुन्छ, जो तपाईँ अहिलेसम्म तपाईँको त्यो अवस्थामा पुग्नु भएको छैन, तपाईँहरू सबैजना मिलेर पोजिटिभ हिसाबले नै नम्र बनेर उनीहरूलाई उठाउनुपर्छ। मित्र, सबैलाई प्रोत्साहन चाहिएको छ। प्रोत्साहन चाहे अगुवा होस्, चाहे पास्टर होस्, चाहे लिडर होस्, चाहे जोसुकै पनि होस्, चाहे आत्मिक अगमबाणी अन्य भाषा बोल्ने मानिस किन नहोस्, ऊ पनि एक दिन कमजोर परेको हुन्छ, कमजोर परेको हुन्छ। त्यसैले तपाईँ र मैले हरेक समय त्यो समय कसरी प्रोत्साहन दिने त? एउटा पास्टर, म तपाईँलाई फर इक्जाम्पलको लागि बच्चालाई जसरी सिकाउनमा आज बाध्य भएँ। फर इक्जाम्पलको लागि एकजना पास्टरले ठुलो योगदान गरेको छ, हो, ठुलो योगदान गरेको छ। विश्वासीले पास्टरलाई कसरी इन्करेज गर्ने सम्भवको कुरा हो? होइन। तर तपाईँ र मेरो एउटा के कमजोरी छ थाहा छ? हामी पास्टर र अगुवासँग बोल्दै बोल्दैनौँ। तर तपाईँ र म बोल्दै नबोल्दाले गर्दाखेरि पास्टर र अगुवाको कमजोरी हामीले कसरी बुझ्न सक्छौँ? सक्दैनौँ। तर हामीले कसरी उ गर्ने भन्दाखेरि उसले अब तपाईँ र मैले तपाईँले किन यसो गर्नुभयो भन्दाखेरि चाहिँ ऊ रिसाउँछ के है। हेर्नुहोस्, तपाईँले गरेको बलिदान धेरै महत्त्वपूर्ण छ। बुझ्नुहुन्छ? तपाईँले गरेको बलिदान धेरै महत्त्वपूर्ण छ। त्यो झुटो हो? होइन। तर तपाईँले उसले गरिराखेको काम देख्नु भएको छ कि छैन त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा। तपाईँले गरेको यो बलिदानले मलाई यहाँनिर आशिष बोकेको थियो, तपाईँले गरेको यो कामले मलाई यहाँनिर सहायता गरेको थियो, हो गरेको थियो। तर तपाईँको मुखले मात्रै हो त, तपाईँको भित्री हृदयदेखि तपाईँले उसलाई के गर्नुपर्छ? इन्करेज गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँभन्दा कमजोर एउटा विश्वासी त्यस्तो भयो, मानिलिउँ म अगुवा पास्टरलाई पनि पर्यो, मैले आफैले पनि मैले अरूलाई पनि गर्नुपर्ने व्यवहार के छ हेर्नुहोस् है, म आफैले पनि गर्नुपर्ने व्यवहार के छ, अरू अगुवा पास्टरले अरू विश्वासीलाई गर्नुपर्ने व्यवहार के छ थाहा छ? कमजोर परिराखेको मान्छेलाई के भन्नुपर्छ? उसलाई नम्रतापूर्वक के गर्नु पर्यो? इन्करेज गर्ने बानी बसाल्नु पर्यो। तब मात्रै मण्डली युनिटी हुन्छ। होला तपाईँ 15 जना हुनुहुन्छ होला, त्योसँग सरोकार भएन मित्र, 1500 जना हुनुहुन्छ होला, त्योसँग सरोकार भएन। तर इन्करेज चाहिँ अथवा प्रोत्साहन चाहिँ सबैभन्दा ठुलो के हो? महत्त्वपूर्ण हो मण्डलीको लागि। आज क्रिस्चियनहरूको सबैभन्दा सानो मन हुन्छ क्या, सानो एकदमै। मलाई पनि एकदमै चित्त दुख्छ मित्र, मलाई कसैले केही भन्यो भने लास्टै चित्त दुख्छ, किन यसो भन्यो होला, मैले भनेको मानेन यसले, मैले भनेको कुरा सुनेन, होइन, मैले भनेको कुरा गरेन, हो मैले भनेको यस्तो कुरा यस्तो चित्त दुख्छ नि मलाई कतिखेर दाइ मण्डली किन आउनु परेको, म अर्कै मण्डली जान्छु, म अन्तै जान्छु, यस्तो शब्द मलाई पनि हुन्छ। म आफूलाई हुँदैन भन्दिनँ, मलाई पनि हुन्छ, हरेक मानिसलाई हुन्छ, हरेक मानिसलाई हुन्छ। तर त्यो समय तपाईँ र मैले के गर्ने त? मण्डलीलाई भान्न दिने, भान्न दिने मिल्छ? मिल्छ? मिल्दैन।
हरेकलाई एउटा कुरा चित्त बुझेको हुँदैन, हरेकलाई एउटा अगुवासँग पास्टरको चित्त बुझेको हुँदैन। तपाईँहरू सबै कुरालाई चित्त बुझ्दैन भने तपाईँले कसलाई तपाईँले त्यो कुरा भनेर त्यो कुरा समाधान हुन्छ, त्यो कुरा भन्ने बाटोमा आउनुपर्छ। तर हामी मण्डली छोडेर जाने, मण्डली भाँडेर जाने, मण्डली यो काम लागेन भनिरहनुभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो? त्यो जो व्यक्ति कमजोर परेको छ त्यो व्यक्तिलाई उठाउने प्रयास गर्नुपर्ने हुन्छ। जब त्यो प्रयासले गर्दा चाहिँ अनि मण्डली के हुन्छ? के हुन्छ रे? वृद्धि हुन्छ, होइन? एक भाइले अर्को भाइलाई उठाउन सक्छ, एक बहिनीले अर्को बहिनीलाई उठाउन सक्छ। तपाईँलाई थाहा छ, अघि राज भाइसँग म भित्र कुरा गर्दै थिएँ नि, होइन? राज भाइलाई के भएको थाहा छ? राज भाइको होस्टेलमा सानो केही प्रब्लम छ, होइन? तर मैले भाइलाई जबरजस्ती सङ्गति बस्नुपर्छ भने भाइले मसँग बोल्न सकेन, किनभने अब दाइले मलाई मैले भन्यो भने गाली गर्छ भने जस्तो भाइलाई धेरै गाह्रो भएछ, होइन? अब मैले जसो भने मैले चाबी खोसेर राखिदिएँ। मैले सोचेँ अब भाइहरू जिस्किने होला भने नि त, होइन? सबै भाइहरू जिस्किने, अनि म जबलुङसँग धेरै जिस्किन्छु, होइन? अनि जबलुङलाई जसो गर्ने मैले चाहिँ त्यही सोचेँ। अनि भाइ हाँसिरहेको, हाँसिरहँदै रहँदा रहँदा भाइको आँखाबाट आँसु खसेको मैले थाहा नै पाइनँ। बुझ्नुभयो? यस्तो दिनहरू आउँछ। अनि मैले भाइसँग भने, पछि गएर हामी त्यहाँनिर भाइ एकदमै रोइसके पछाडि मलाई डर लाग्यो है। अनि मैले भाइलाई सोधेँ, अनि भाइको प्रब्लम बताउनु भयो, समस्या बताउनु भयो। अनि भाइ अनि दाजुभाइ मण्डलीका केही भाइ बहिनीहरूले भनेका कुराहरू, सानो कुरा, सिम्पल्ली कुरा तपाईँहरू मेरो लागि है, त्यस्ता कुराहरू उहाँले सेयर गर्नुभयो। अनि मलाई मन दुखेछ। हेर्नुहोस् त, भाइ लास्ट एकदमै रुनुभयो उहाँ। अनि रोइसकेपछि फेरि मैले भाइलाई चाबी दिएर पछि पुर्याइदिएँ। म तपाईँहरूलाई के भन्छु मित्र, थाहा छ, मन दुख्छ। यदि तपाईँलाई मन दुख्छ भने मलाई सेयर गर्न सक्नुहुन्न। म तपाईँले एउटा मलाई आदर गरेको भनौँ अथवा तपाईँले मलाई विश्वास नगर नभनेको भनौँ, त्यो केही छैन। तर लुका भाइलाई तपाईँलाई मन पराउनुहुन्छ भने लुका भाइलाई भन्न सक्नुहुन्छ। हो, लुका भाइले त मलाई भन्छ नि, बुझ्नुहुन्छ, मलाई भन्छ नि। यदि युनिसलाई चित्त दुखेको छ भने रिदिमालाई भन्न सक्छ, रिदिमालाई चित्त दुखेको भने युनिसलाई अरू कसैलाई भन्न सक्छ नि। किनभने तर तपाईँ आफैभित्र चाहिँ कमजोर परेर कसैको कुरामा चित्त दुखाएर बस्नु चाहिँ त्यो चाहिँ असल होइन। तपाईँ र मलाई नष्टको बाटोतिर लान्छ, कमजोर पार्दछ। अनि भाइ रोएपछि म सँगसँगै रोएँ। मैले त भाइलाई आँसु थाम्नै सकिनँ, अब गर्ने के त, प्रार्थना गर्दा नि हुँदैन, केही गर्दा नि हुँदैन, मेरो पनि आँसु सँगसँगै झऱ्यो। अनि भाइले चाहिँ अब भाइले नै अब उठ्यो, म सँगसँगै रोएपछि त नसम्झाएर साथी चल्छ होइन। अनि भाइको आँसु अटोमेटिक रोकिनु परेन होइन। म फेरि रुने मान्छेसँग सँगै रुने मान्छे, फेरि मेरो बानी त्यस्तै। अनि त्यसले गर्दाखेरि अनि एकछिन हामी त्यहाँ बस्यौँ है। अनि त्यहाँबाट भाइसँग मैले भनेँ, भाइ यस्तो यस्तो भएको रहेछ, सो यसको लागि सो सरी। अनि अरू भाइ बहिनीहरूको लागि पनि जसले यी कुराहरूबाट यस्तो भयो यसको लागि सो सरी। अनि क्षमा माग्यौँ, अनि एकअर्कामा प्रार्थना गऱ्यौँ। अनि मैले भाइलाई पठाएँ। सानो मन हाम्रो किन सानो हुन्छ? क्रिस्चियनहरूको मन सानो होइन मित्र, किनभने हाम्रो हृदय चाहिँ प्रोत्साहनले भरिएको हृदय हो क्या। हामी चाहिँ सधैँभरि माया चाहने हृदय हो, हामीलाई प्रेम चाहने हृदय हो। त्यो प्रेम हामीलाई नभइसकेपछि हामी चित्त दुखाउँछौँ। जोसुकैलाई पनि हो, एउटा पास्टरले एउटा विश्वासीलाई गाली गरिरहँदाखेरि हामीलाई त्यो कुरा किन मन पर्दैन भन्दा किन हामी प्रोत्साहनमा हुर्किने जातिहरू हो नि त। ख्रिस्टको नम्रता हामीलाई थाहा छ नि त होइन। त्यही नम्रता हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ किन यस्तो हुन्छ भन्ने हुन्छ, हो, किन यस्तो हुन्छ भन्ने। तर येशूले के पनि भन्नुभयो भने तिमी के चाहन्छौ तिमी पनि त्यस्तै गर अरे क्या, बुझ्नुहुन्छ? मलाई कसैले माया गरिदियोस् भन्ने म चाहन्छु भने मैले पनि माया गरेर देखाउनु पर्यो, हो, जायज हो। यो सबैलाई थाहा भएकै कुरा हो, यो नर्मल कुरा भनिरहनु पर्ने जरुरत थियो त थिएन। तर आज मण्डलीमा सबैभन्दा ठुलो कुरो महत्त्वपूर्ण के छ? आवश्यक, त्यही आवश्यक रहेछ। त्यसैले तपाईँ र म यही कुरामा कमजोरीमा चुकिएको हुँदो रहेछौँ। अनि मलाई लुकासँग चित्त बुझेन, जोनसँग चित्त बुझेन, रिदिमासँग चित्त बुझेन, औ अनि हाम्रो चाहिँ सेरु भाइसँग, राजु भाइसँग, जोसुकैसँग चित्त बुझेन, के फरक? जब त्यस्तो भइरहँदा म लुका भाइको एउटा ठुलो योगदान म के सम्झिन्छु भने म भाइको केही कुरा गर्न चाहन्छु। जब भाइलाई यो मण्डलीमा भइरहेको समस्यासँग उहाँलाई कहिले पनि हेर्नु भएन है, म भाइलाई परबाट निहालेर हेरेँ। जब म कमजोर परिरहेँ भाइले मलाई के भन्नुभयो थाहा छ? दाइ तपाईँ अचेलभरि अलिक निराश भएको होइन, म पहिलाभन्दा अलिक कमजोर परेको देख्छु म तपाईँलाई, कारण के हो, के हामीबाट केही गल्ती भयो कि? हेर्नुहोस् है, उहाँको त्यो नम्रताले मलाई के गरेको थियो थाहा छ? त्यो जुन दिनसम्म म एकदमै कमजोर परेर म आफूलाई कमजोर ठानिरहेको बेलामा त्यो दिन बेलुकाबाट चाहिँ मलाई आफूलाई पश्चातापको एउटा त्यो के अरे म आफू कहाँनिर चाहिँ छु भन्ने कुरा पश्चातापको एउटा प्रोत्साहन मलाई जुटिरहेको मैले भेटेको थिएँ है। उहाँले अरू व्यक्तिहरूलाई ल्याउनुहुन्थ्यो, तर आफू रित्तिएर आफूलाई जलाएर अरूलाई उज्यालो दिनुहुन्थ्यो। त्यो कुरा मलाई मन पर्थ्यो, एउटा व्यक्तिले गरेको योगदान हेर्नुहोस् है। अनि त्यस्तै व्यक्तिहरू मैले अघि तपाईँलाई भने, विभिन्न स्वभावले, विभिन्न भाषाले, विभिन्न जातिबाट, विभिन्न तरिकाले हामी यहाँ आएको छौँ। त्यसैले हाम्रो सबै स्वभावहरू एउटै हुँदैन हो। तपाईँ र मलाई विभिन्न नम्रतापूर्वक सम्झाउने मान्छे पनि होला चिप्लै घसेर, तर तपाईँ र मलाई हप्काएर माया गर्ने मान्छे पनि त हुनसक्छ नि। के हामीले यस्तो कुरालाई कहिले बुझेको छौँ होइन? यो कुरा चाहिँ हाम्रो लागि के छ त? महत्त्वपूर्ण, जरुरी छ। म एउटा कुरा भनौँ,
How long has the
मेरो मन सबभन्दा छिटो दुख्छ। कसरी थाहा पाएँ भने, अस्ति 3जना दिदीबहिनीहरू आउनुभयो होइन, अनि चारजना दिदीबहिनीहरू आउनुभयो। अनि चारजना दिदीबहिनीहरूलाई चाहिँ मलाई लाग्यो भोक लागेर आउनुभयो भनेर मैले रोटी ल्याएँ। अनि रिधिमा दिदीले रोटी खानु भएन।
Last year was
मेरो मन लास्टै दुख्यो त्यहाँनिर है, भोक लाग्यो भनेर म चाहिँ रोटी ल्याइदिएँ, यिनीहरू चाहिँ रोटी नखाने भाउ खोज्ने भएको कति न, त्यो एउटा दुखाइ क्या।
1 hour.
त्यो चाहिँ के त भन्दा मेरो एक्लोपनको दुखाइ हो नि त होइन, एक्लोपनको दुखाइ हो नि त। मेरो दुखाइ कसले बुझ्छ त? बुझ्दैन नि होइन। त्यस्तै एउटा पास्टर, एउटा अगुवा, एउटा विश्वासीमा यस्तै हुन्छ। हामीले उसले भनेको कुरा जब हामी मानिराखेका छैनौँ भने हामीलाई कतिवटा कुरा चित्त दुखिराखेको हुन्छ होइन, कतिवटा कुरा उसलाई चित्त दुखिराखेको हुन्छ। अनि हामीले के कुराले चाहिँ उहाँलाई प्रोत्साहन दिन सक्छौँ त? त्यो कुरा चाहिँ तपाईँ र ममा सिक्नुपर्ने मण्डलीमा सबभन्दा महत्त्वपूर्ण जरुरतको कुरा
So
होइन हो कि होइन भन्नु त? पक्का हो? हो, सब पक्का हो? के चाहिन्छ अरे? के चाहिन्छ अरे? सुनिनँ मैले, अलि ठुलो स्वरले भन्नु न। बोल्न आउँदैन तपाईँलाई? प्रोत्साहन, प्रोत्साहन चाहिन्छ भन्नु न अलि ठुलो स्वरले। त्यही भन्नु त भइगयो नि, त्यति भन्नलाई पनि कति गाह्रो भयो। कि प्रोत्साहन गर्ने मन छैन? छ भने हामीले के चाहिन्छ? प्रोत्साहन चाहिन्छ। अनि अर्को एउटा घटना भनौँ, आफ्नै घटना भनौँ न होइन, आफै किन गर्नु। एक दिनको कुरा हो, जोनाथन दाईसँग म बच्चा जसरी चेप्रिन्छु है, पहिल्यैदेखि मेरो बानी छ, त्यसैले होला अलिक म बढी पनि बोल्छु होइन, सायद त्यो चाहिँ अलिक बढी बोल्ने भएको पनि त्यही भएर होला। अनि चेप्रिँदै गर्दाखेरि एक दिनको कुरा हो, दाइले मलाई के भन्नुभयो भने सदाको भन्दा भाषा अलिक परिवर्तन गर्नुभयो कि है, भाषा परिवर्तन। मैले दाइलाई फेरि ठुलो ठुलो फुर्ती लाग्छ नि त, जोनाथन दाइले मलाई केही भने पनि मलाई चित्त दुख्दैन भनेको छ नि त होइन, अनि नभन्नु त अनि होइन, केही भने पनि चित्त दुख्दैन भनेपछि नभन्नु त अनि। अनि एक दुईवटा भाषा चेन्ज गरेको 2 दिन त मलाई निन्द्रै लागेन हेर्नुहोस् है, 2 दिन मलाई निन्द्रै लागेन। अब के गर्ने, अब म सधैँ चेप्रिने मान्छे होइन, अब म यस्तो भनेको कुरा मेरो कुरा मानिदिने मान्छेले अनि मलाई यसो भन्ने, त्यो एउटा किन भएको? किनभने मैले माया चाहेको हो नि त हो। तर मैले जोनाथनलाई के गरिरहेको छु भन्ने कुरा चाहिँ त्यो मैले कहिले बुझेको, मैले त्यो आफूलाई बुझ्ने प्रयास गरिनँ के, बुझ्नु नि। उहाँले मलाई जो योगदान गर्नुभयो, मेरो निम्ति आएर खटिनु भयो, विभिन्न हस्पिटलहरूमा पुग्नुभयो, विभिन्न कुरा गर्नुभयो, त सबै कुरा गरेर गरेर यहाँसम्म कि उहाँले माया पनि गरिरहनु भएको छ। अथवा उहाँले एक दुई शब्द बोल्दाखेरि मलाई के भयो त, निन्द्रै लागेन, ल जा होइन, निन्द्रै लागेन। किन? मन सानो भएर होइन। तर म मित्र तपाईँलाई भन्छु, क्रिस्चियनहरूको जति मन ठुलो कसैको छैन, बुझ्नुहुन्छ? हाम्रो मन सानो भएर होइन। हामीलाई यति कुरा थाहा छ कि ख्रिस्टमा र चर्चमा चाहिँ प्रेम हुनुपर्छ, माया हुनुपर्छ। हो, हो, यो जायज हो, हो नि होइन? तर तपाईँ र मैले अरूलाई पनि माया गरेका छौँ कि छैनौँ त? तपाईँ र मेरो शब्द पनि, तपाईँ र मेरो विचार पनि निष्पक्ष छ कि छैन त? त्यहाँनिर चाहिँ भर पर्छ के। अनि यसुले भन्नुभयो, तिमी जस्तो चाहन्छौ तिमी पनि, तिमी अरूले जे गरिदियो भने तिमी चाहन्छौ, तिमी पनि त्यस्तै गर, त्यस्तै गर होइन? हामी पनि त्यस्तै गर्ने, तर हामी सक्दैनौँ कति कुरा। क्रिस्चियनहरूको जति मन ठुलो कसैको छैन, तर हामी आफै के भएको हौँ?
कमजोर बनेका हौँ। तर हाम्रो मन सानो केले दुखाइदिन्छ थाहा छ? तपाईँलाई एउटा कुरा थाहा छ, संसारको मान्छेलाई यस्तो हुँदैन फेरि, म संसारमा थिएँ भने हुँदैन फेरि। तपाईँ ज्योतिमा भएको कारणले गर्दा नै अन्धकारको शक्तिले जतिखेर पनि ढाक्न खोज्छ के। यहाँनिर एकजना व्यक्ति हुनुहुन्छ, तर यहाँनिर ख्रीष्ट येशूले काम गरे, ख्रीष्ट येशूको शक्तिले काम गरिराखेको छ भने यहाँनिर चाहिँ शैतानको शक्तिले काम गरिराखेको हुन्छ। अब यहाँनिर के हुन्छ भने यहाँनिर जब तपाईँको मन खुसी हुन्छ, आनन्दले भरिन्छ, अनि जब तपाईँ सबै कुरा पोजिटिभ गर्न सुरु गर्नुहुन्छ, तपाईँको हृदयहरू परिवर्तन गर्न सुरु हुन्छ, त्यहाँ पवित्र आत्माको शक्ति तपाईँ भरिरहेको थाहा पाउन सुरु गर्नुहुन्छ। जब कुनै कुराले तपाईँलाई चित्त दुखाउने तपाईँको त्यो एउटा विचारहरू धारण गर्न सुरु गर्नुहुन्छ, यताबाट चाहिँ शैतानले हो नि त, कहाँ नआउनु, तैँले भने मान्नु पर्दैन, त्यो त त्यस्तै हो, त्यो त यस्तो हो भन्ने कुरा उसले चाहिँ हामीलाई के गर्छ, दोष आरोप हालिदिने काम गर्दो रहेछ है। त्यसले गर्दाखेरि त्यो दोष आरोपहरूबाट चाहिँ हामी फरक हुनको निम्ति चाहिँ एक भाइले अर्को भाइलाई, म सिधा कुरा भन्नुपर्दाखेरि यहाँनिर जति धेरै हाम्रो अगुवा पास्टरज्यूले योगदान गर्नुभयो त्यो एकदमै महत्त्वपूर्ण कुरा हो, तर त्यो भित्रको महत्त्वपूर्ण भूमिका हाम्रो लुका भाइले निभाइरहेको पनि मैले भेटिराखेको छु। त्यो सँगसँगै किन थाहा छ? किनकि उहाँले कुनै पनि नयाँ व्यक्तिलाई ल्याएर इन्करेज गर्न सक्ने उहाँसँग त्यो क्षमता थियो कि छ अझै, होइन? त्यहाँ किनभने मैले नयाँ मान्छेलाई देखिराखेको थिएँ, अनि नयाँ मान्छे जब आयो अनि लुका भाइसँग किन नजिक हुन्छ थाहा छ? लुका भाइले हाँस्न पनि अब त्यस्तै हाँसिदिनुहुन्छ होइन, लुटुपुटु नि भइदिनुहुन्छ, अनि उहाँले चाहिँ सम्झाएर पनि ल्याउनुहुन्छ, हप्काएर ल्याउनुहुन्छ। अहिले त लुका भएन भने त म त चर्च पनि आउँदिनँ भन्न पनि बेर मान्दैनन् धेरै भाइहरू, आउँदैनन् पनि होला होइन, भाइहरू आउँदैनन् पनि होला। किन थाहा छ? त्यो एउटा इन्करेज हो, सबै अर्को पास्टरले सक्दैनन् त्यो, किनभने हरेक मण्डलीमा एकजना व्यक्ति जन्मेकै हुन्छ जसले उसलाई त्यो मण्डलीलाई सुधार्न सक्छ, त्यो एउटा पक्ष हुन्छ। यहाँ सबैले गर्न पर्छ, सबैले त्यो भूमिका निभाउन सक्छ भन्ने होइन। उहाँले जुन भूमिका निभाउनु भयो त्यो महत्त्वपूर्ण कुरा। हरेकमा एउटा वरदान हुन्छ। यदि दाई जोनाथन दाई यो ठाउँमा नहुने हो भने तपाईँ र म टुङ्रो हो, किनभने तपाईँ र मैले सोचे जस्तो केही पनि गर्न सक्दैनौँ। उहाँ हुनुहुन्छ र उहाँको छातीमा हामी नाचेर लडेर जुधेर होइन झगडा गरेर जसरी पनि हामीले के गर्न सकेका छौँ, सङ्गति गर्न सकेका छौँ। यदि उहाँ नहुने हो भने तपाईँ र मलाई फेरि अर्को गाह्रो पर्छ हो। तर यदि उहाँ हुँदा हुँदै पनि हामीलाई कति कुरा चित्त दुखेको छ भने त्यो भित्र सम्हाल्ने मान्छे परमेश्वरले अर्कै खटाइराखेको हुनुहुन्छ कि, किनभने उहाँको सबै शब्द नम्र हुन्छ भन्ने कहाँ हुन्छ त? कतिवटा कुरा उहाँले ठाडो शब्दले बोल्नुभएको होला, ठाडो विचारले बोल्नुभएको होला, तर त्यो ठाडो कुरालाई पनि माइनै नराखिकन मण्डलीमा परमेश्वरसँग नजिक पुर्याउने काम चाहिँ अझ लुका भाइको मजबुत हात थियो, त्यहाँनिर बलियो हात मैले देखिराखेको थिएँ। त्यसो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ किनभने एकजना व्यक्ति, हरेक व्यक्ति, जस्तो दाजुभाइबाट लुका हुनुहुन्थ्यो भने दिदीबहिनीहरूबाट हाम्रो रिधिमा दिदीले जुन खालको भूमिका निभाइरहनु भएको थियो होइन, एक खालको मित्रता उहाँले भूमिका निभाइरहनु भएको थियो, अनि दिदीबहिनीहरूप्रति गर्ने एक खालको प्रेमहरू उहाँले देखाइरहनु भएको थियो। त्यो कसले गर्दाखेरि भन्दाखेरि दिदीबहिनी रिधिमाले भनेको कुरा मान्नुपर्छ भने दिदीबहिनीलाई थाहा छ, किनकि दिदीबहिनीले भनेको कुरा रिधिमाले नि त मान्छ नि त होइन। उसले भनेको कुरा उसले मान्यो भने मान्ने त हो नि, नमाने कसरी मान्छ, मान्दैन नि होइन। त्यसले गर्दाखेरि तपाईँहरूको योगदान मण्डलीमा सबैको बराबर छ है, कोही पनि यहाँनिर कमजोर हुनुहुन्न। एक भाइले अर्को भाइलाई प्रोत्साहन गरेको म भेटिराखेको छु, एक दाइले अर्को दाइलाई प्रोत्साहन गरेको म भेटिराखेको छु। अनि तपाईँहरूको यो महान योगदानभित्र सबै, कसैलाई अन्य भाषाको वरदान छ भने मित्र, कसैलाई अगमबाणीको, कसैलाई त सिकाउनेको, कसैलाई योगदान गर्नेको, कसैलाई बलिदान गर्नेको, कसैलाई त रुपियाँ पैसा दिएर सहयोग गर्नेको हो भने कसैलाई विभिन्न विभिन्न तरिकाले मण्डलीमा मान्छे परमेश्वरले खटाउनुहुन्छ। बजाउनेदेखि लिएर गाउनेदेखि लिएर गएर हरेक कुरामा परमेश्वरले त्यस्तै ठाउँबाट खटाउनुहुन्छ। यदि यहाँनिर म्युजिक नहुने पनि हाम्रो मण्डली सुनसान हुन्छ, यदि यहाँनिर जवान नहुने पनि हाम्रो मण्डली कमजोर हुन्छ। जवान नै मण्डलीको खम्बाहरू हो मित्र। तपाईँहरूमा सानो कुरा चित्त दुख्यो होला, सानो कुरा कुनै पनि कमजोरीहरू तपाईँ र ममा हुन्छ, किनभने राजन दाईबाट यस्तो चित्त दुख्यो भने राजन दाई तपाईँमा यो कुरा कमजोरी छ है भन्नुपर्छ। त्यतिखेर चित्त दुख्छ मित्र, तर त्यसबाट समस्याको समाधान पनि निस्किन्छ है, निस्किन्छ। म तपाईँलाई एउटा के आग्रह गर्न चाहन्छु भने हरेक भाइ र हरेक दाई एउटा मण्डलीमा, एउटा घरमा, एउटा आफ्नो पीडामा परिराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो पीडामा चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि जब हामी उसँग नजिक हुन्छौँ, नजिक भएको व्यक्तिलाई मात्रै बताउन सकिन्छ, अरूलाई बताउन सक्दिनँ। म भन्दिनँ कि तपाईँ पास्टरलाई नै गएर भन्नुहोस् भन्दिनँ, अगुवालाई नै गएर भन्नुहोस् भन्दिनँ, मलाई नै आएर भन्नुहोस् म भन्दिनँ। किनभने तपाईँ लुकासँग नजिक हुनुहुन्छ, लुकालाई भन्नुहोस् न, लुका मसँग नजिक हुनुहुन्छ, लुकाले मलाई भन्नुहुन्छ, म जोनाथानलाई भन्छु, जोनाथानले पास्टरलाई भन्ला, त्यो छुट्टै कुरा छ होइन। तर तपाईँ कोसँग नजिक हुनुहुन्छ त्यो समस्याको समाधान गर्नुपर्छ। जोसँग तपाईँलाई विश्वास योग्य छ त्यो व्यक्ति जुन कुरा तपाईँलाई चित्त बुझेको छैन त्यो व्यक्तिले तपाईँलाई भन्नुपर्छ। यस्तो नहोस् कहीँ तपाईँले भनेको कुरा उसले खिल्ली उडाएर तपाईँको परिवारमा विद्रोह, तपाईँको समाजमा विद्रोह नआओस्। त्यस्ता व्यक्तिहरूलाई तपाईँले एकले अर्कालाई सेयर गर्ने बानी बसायो भने मण्डली जहिले पनि वृद्धि हुन्छ। हालेलुया, जहिले पनि वृद्धि हुन्छ। हामी यही सिकौँ, हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण के छ? यही नै महत्त्वपूर्ण छ। बुझ्नुहुन्छ? बुझ्यो हो त? अब म एकैचोटि 18 पद पढ्छु। असल अभिप्रायको निम्ति जोसिलो हुन असल हो, तर तिमीहरूको माझमा हुँदा म जोस देखाउन तिमीहरूको माझमा, तर तिमीहरूको माझमा हुँदा मात्र देखाउन असल होइन। सरी, फेरि म एकचोटि, असल अभिप्रायको निम्ति जोसिलो हुनु असल हो, तर म तिमीहरूको माझमा हुँदा मात्र जोस देखाउनु असल कुरा होइन रे। हेर्नुहोस् है, यति मात्रै पढेँ है मैले है, अनि म लास्ट गरिदिन्छु होला। कति टाइम भयो? असल हुनु के हो रे? असल अभिप्राय हुनु चाहिँ असल कुरा हो होइन, तर अगुवा र पास्टरको अगाडि मात्रै असल हुनु चाहिँ असल कुरा होइन। बुझ्नु नि? मानिस अथवा अगुवा होस्, चाहे त्यो पास्टर किन नहोस्, चाहे त्यो विश्वासी किन नहोस्, वो असल अभिप्राय अथवा असल विचार सोच्नु उसको असल कुरा हो, तर मण्डलीमा मात्रै असल हुनु असल होइन। बुझ्नुहुन्छ? भनेको तपाईँ मण्डलीभन्दा बाहिर रहेर पनि तपाईँको त्यही अभिप्राय रहनुपर्छ होइन। मण्डलीभन्दा बाहिर बसेर पनि तपाईँको त्यही योगदान भइराख्नुपर्छ। मण्डलीभन्दा बाहिर बसेर पनि तपाईँले मण्डलीको भाइ बहिनीको विषयमा सोच्ने सोचहरू, त्यो विचारहरू भइराख्नुपर्छ। एक दिन मलाई अचम्म लागेको कुरा, सानो सानो कुरा अचम्म लाग्छ फेरि मलाई है, यस्तो जाबो कुरा के गरेन भन्नुहोस् है। फेरि परमिराबाट होल नाइट प्रार्थनाको लागि हाम्रो दिदीबहिनीहरू आउनुभयो है। होल नाइट प्रार्थनाको लागि दिदीबहिनीहरू आउनुभयो। म माथि बसिराखेको थिएँ, लुका भाइको खल्तीमा 1 रुपियाँ पैसै थिएन है। तर भाइले मलाई के भन्नुभयो, दाइ तपाईँसँग पैसा छ? अनि भाइ मसँग पैसा त छ, तर इसाक भाइको पैसा छ, अनि त्यो पैसा ग्राफको पैसा तिर्न पर्ने भयो भन्नुभयो। अनि किन भनेर सोधेँ मैले। उहाँले भन्नुभयो किनकि उनीहरूको हृदय चाहिँ यस्तो होस् कि हामीलाई मण्डलीले एउटा आशा राखेको छ होइन, हामीप्रति चासो दाइ देखाएको छ। एकछिन लुकाले के भन्यो म सोचिरहेँ होइन, अर्काको मण्डलीको मान्छेले के को चासो न सासो होइन, मेरो विचार यस्तै खेल्यो त्यतिखेर। तर केही समय पछाडिको कुरा हो, केही बहिनीहरूले मलाई फोन गरेर के भन्नुभयो भने, एल्डर बिएसमा आउँदाखेरि जुन तपाईँहरूको प्रेम, त्यो चासो हामी जुनसुकै मण्डलीमा गएर पनि पाएको हामीले भेटाउँदैनौँ। बुझ्नुहुन्छ? त्यो कसले गर्दा भएको? ठुलो हृदयले गर्दा भएको के होइन, एकदमै त्यो मजबुत हृदयले गर्दा भएको। यस्तो खालको विचार जब तपाईँ र मैले एकले अर्कालाई गर्ने खालको विचार जब तपाईँ र ममा पैदा हुन्छ, त्यस्तो खालको विचार हुन्छ, त्योभन्दा महत्त्वपूर्ण मण्डलीमा वृद्धि गर्न अरू कुनै बाटै चाहिँदैन है, त्योभन्दा अरू ठुलो कुनै बाटै चाहिँदैन। भन्न खोजेको मण्डलीमा युनिटीलाई एकता ल्याउनको लागि हामीले अरूलाई देखाउनको लागि थिएन, त्यहाँ यहाँ अगुवा पास्टर कोही पनि थिएन, तर उहाँले आफ्नै हैसियतबाट यदि आफ्नै खल्तीमा भएको भए पनि उहाँले दिइरहनुहुन्थ्यो र गरिरहनुहुन्थ्यो। त्यसैले त लुकालाई फलो गर्ने मान्छे छ। भन्न खोजेको त्यस्तै अब हरेक व्यक्तिमा यो खालको विचार पैदा भयो भने त एकजनाले एकजना व्यक्तिको मन जित्न सक्यो भने 15 जनाले कतिजनाको मान्छे मन जित्न सक्यो? 30 जना। 30 जना। 15ले अर्को 15 जनाको मान्छे मन जित्न सक्दैन? 15 दुना कति भयो? 30 जना भयो। भनेपछि त तपाईँको एक वर्षमा एकजनाले एउटा मान्छेलाई मात्रै ल्यायो भने त तपाईँको 30 जना त हुने रहेछ त मण्डलीमा, होइन? हामीले ठुलो कुरामा होइन कि सानो सानो कुरामा। तर पहिलो कुरा कसलाई हेर्नुपर्छ थाहा छ? पहिलो कुरा जो मण्डलीमा आउँदै गर्नुहुन्छ, कमजोर पर्दै गरेका व्यक्तिहरूलाई हेरेर त्यहाँसम्म हेर्ने उहाँको त्यो विचार बढेको हो। किनभने उहाँले बाहिरको मान्छेलाई मात्रै होइन, भित्र पनि गरेको मैले देखेको थिएँ। अनि त्यही कुरा मलाई पछि गएर आफैलाई रियलाइज भयो कि हामीले एउटा विचार चाहिँ ठुलो राख्नु पर्दो रहेछ। यो चाहिँ जवानको उदाहरण जवानहरूलाई नै हो फेरि, होइन? तपाईँहरूलाई थाहा छ कसरी चाहिँ उहाँले त्यो एउटा योगदान गर्नुहुन्छ र तपाईँहरूले पनि कस्तो खालको योगदान त्यहाँनिर पुर्याउनुपर्छ भनेर जानिराख्न जरुरी छ। एकजना ब्याकस्लाइड भएको मान्छेलाई ल्याउनु नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। जो एकजना ब्याकस्लाइड भएर बसेको एकजना दिदीबहिनी छ, त्यसलाई गएर भन्नुहोस् कि आउनुहोस् हामी चर्च जानुपर्छ। उसलाई गएर भन्नुहोस् तपाईँलाई त्यो रुपियाँ पैसा खाँचो म दिन्छु भन्नुहोस् त्यतिखेर, तर अर्को महिनापछि तपाईँलाई उसैले दिन्छ। बुझ्नुहुन्छ? किनभने मान्छे पैसा नै त हान्न थाल्छ अथवा के कारण कुनै कुराको खाँचो छ भने त्यसलाई भन्नुहोस्, कसरी हुन्छ तपाईँले ल्याउनुहोस्। एकजना दाजुभाइले अर्को दाजुभाइलाई भन्नुहोस् कि उसलाई कुन कुरा खाँचो छ, त्यो गर्नुभयो भने अनि अवश्य मण्डली वृद्धि हुन्छ। त्योभन्दा पहिला आफ्नो मण्डलीमा युनिटी हुनको लागि हामीले एउटै कुरा हो, तपाईँ र ममा त्यो हृदय हुनुपर्छ। हुन किनभने तपाईँ र मलाई किन गाली गर्छन् भन्दाखेरि एउटा म गालीको कुरा मैले जोडिरहँदाखेरि चाहिँ अब चाहिँ परिपक्व भयो होला भनेर गाली गरेको रहेछन् के। अनि मैले नि अब चाहिँ परिपक्व भयो होला भनेर प्रकाशको पुस्तक झन्डै खुवाउन लागेको भण्डाफोर पो हुने रहेछ। डर लाग्यो मलाई है। अनि त्यहाँ त यदि प्रकाशको पुस्तक जब पढ्दै जानुहुन्छ मित्र, तपाईँको मुटुकले ठाउँ छोड्छ। जब प्रकाशको पुस्तकको तपाईँलाई हरेक पाठहरू मैले वचनहरू उल्था गरेर चाहिँ त्यसको अर्थहरू खोल्न थालेँ भने तपाईँको मुटु काम्न थाल्छ अनि मण्डली भण्डाफोर हुन्छ। डर लाग्यो मलाई, एक्कासी माथि जानु हुँदो रहेछ। किनभने दादाले भन्दै हुनुहुन्थ्यो, हाम्रा भाइ बहिनीहरूलाई 8 वर्षदेखि मैले लिटो नै खुवाउँदै आएको छु भाइ, यहाँनिर चाहिँ के अरे साह्रो कुरा खुवाउने प्रयास नगर्नुहोस् भन्नुहुन्थ्यो। ए बुढा कस्ता कस्ता कुरा जाने छन् भाइले भनेको साँच्चै हो रहेछ। अनि लिटो चाहिँ हामीलाई जरुरी नै रहेछ अझसम्म, होइन? अब हामीले यो लिटोलाई के गर्छौँ? लिटोलाई के गर्छौँ? गहुँको ढेँडो बनाएर खान्छौँ, होइन? गहुँको ढेँडो चामल हुन्छ, होइन? त्यसले गर्दाखेरि किनभने धेरैवटा कुरा हामीमा कमजोरी हुन्छ। कमजोरी भएका मान्छेहरूलाई हामीले के गर्नुपर्छ? सुधार्नुपर्छ, होइन? कमजोरी भएका मान्छेहरूलाई हामीले सुधार्नुपर्छ, चाहे त्यो अगुवा होस्, चाहे त्यो पास्टर होस्, चाहे त्यो कुनै पनि एउटा जुनसुकै व्यक्ति होस्, त्यसले हामीलाई प्रोत्साहन दिने एउटा विचार चाहिँ तपाईँ र मैले पैदा गर्नुपर्ने रहेछ। किनभने म आफै पनि यो भएको छु मित्र, किनभने हामी यहाँ एक्लै बस्छौँ, एउटै अर्काको अधीनतामा बस्छौँ, कयसमा बस्छौँ, त्यसैले यो सबै कुरा सहनीय हुँदैन। त्यसले गर्दा हामीले एकले अर्कालाई बुझ्ने गर्छौँ। किनभने लुका भाइ साह्रै नराम्रो पनि होइन, जोनाथन दाई साह्रै नराम्रो पनि होइन, ओ रिधिमा दिदी साह्रै नराम्रो पनि होइन, सपना बहिनी साह्रै नराम्रो पनि, राजन साह्रै नराम्रो पनि होइन। किनभने उनीहरूको मजबुरी चाहिँ हो, पक्कै हो, होइन? केही न केही कारणले उनीहरूलाई कमजोर बनाएको चाहिँ हो। मलाई चाहिँ केले कमजोर बनाएको थियो? जति गरे नि हुँदैन, जति गरे नि हुँदैन, कहिल्यै ऋण दिन सक्दैन, त्यो के हो गाँठे भन्ने कुराले मलाई त्यो के हो गाँठे, गाँठेले भन्दा मलाई गाँठै पारेको थियो एकचोटि है। अनि त्यसले गर्दाखेरि तपाईँहरू गाँठो नपर्नुहोस्, अनि म पनि गाँठो पर्दिनँ है, म पनि गाँठो पर्दिनँ। त्यसले गर्दाखेरि हामी के गर्नेछौँ, अबदेखि हामी युनिटी एकतामा आउनेछौँ, एकअर्कामा क्षमा प्रार्थी गर्नेछौँ। किनभने हामी एकअर्कामा मन दुखाएका कुराहरू हामीले क्षमा माग्नेछौँ। अनि जब हामी अरूलाई क्षमा दिन सक्ने र लिन सक्ने हुन्छौँ भने हामीले सबैभन्दा महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्छौँ। हालेलुया। के तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? ल उठ्नुहोस् सबैजना, हामी उठ्यौँ। अब गर्ने अन्तिमै हो। आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। अब यतिखेर चाहिँ जे मैले भने त्यो कुरालाई होइन, तर जे मैले भने त्यो कुरालाई बुझेर एकचोटि महसुस गर्नुहोस्। यसलाई खेलाचीमा नलिनुहोस् है त, गम्भीर भएर सोच्नुहोस्। अनि हामी अन्तिम प्रार्थना यही हो है, गम्भीर भएर सोच्नुहोस्। किनभने हामीले चाहिँ कुन कुरामा कमजोरी रहेछौँ हाम्रो, कुन कुरामा चाहिँ अभाव रहेछ हाम्रो, कुन कुरामा आवश्यकता रहेछ हाम्रो भन्ने कुरालाई चाहिँ अनि हामीले के गर्छौँ, अबदेखि उसो हामीले कसरी इन्करेज गर्ने त, एकले अर्कालाई कसरी इन्करेज गरेर उठाउने त, होइन? त्यो चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हामीले कसरी खेल्ने भन्ने कुरालाई चाहिँ हामीले विशेष।